रसुवा जिल्लाका विभिन्न पार्टीबाट उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यो पार्टीलाई विश्वास गर्नुभएकोमा र हाम्रो चाहिँ यो नेतृत्व कुलमान घिसिङ र हाम्रा सम्पूर्ण नेतृत्व पङ्क्तिहरूलाई विश्वास गरेर आउनुभएकोमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, बधाई र धन्यवाद दिन चाहन्छु। यो रसुवा जिल्ला मसँग धेरै समयदेखि र आत्मीय रूपले जोडिएको जिल्ला हो। म जन्मेको जिल्ला रामेछाप भए पनि मेरो कर्मथलो चाहिँ रसुवा र आजसम्म मलाई कुलमान घिसिङ भनेर चिनाएको पनि रसुवाले हो। कुलमान घिसिङ भनेर रसुवाले नचिनाएको भए आज कुलमान घिसिङ हुँदैन थियो। मैले 67 सालमा होला, 66-67 सालमा रसुवाको चिलिमे हाइड्रो पावर कम्पनीमा म्यानेजिङ डाइरेक्टर भएर कार्यकारी प्रमुखको भूमिकामा चाहिँ काम गरेर 4 वर्षमा मैले त्यहाँ धेरै काम गरेँ। धेरै हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ सुरुवात गरेँ, सम्पन्न गरेँ र त्यहाँको जनतालाई, स्थानीय जनतालाई 10% सेयर दिनुपर्छ भनेर नेपालमा पहिलोचोटि त्यो कानुन बनाएको पनि रसुवाबाटै हो, हामीले नै हो। त्योभन्दा पहिला कानुन थिएन। रसुवामा हरेक दिन जस्तो त्यो हाइड्रो पावर प्रोजेक्ट बन्द हुन्थ्यो। अनि हामीले सेयर पाउनुपर्छ, हामीले चाहिँ रोजगारी पाउनुपर्छ भनेर रसुवाका चिलिमे, गातलाङका जनताले चाहिँ धेरै मागहरू राख्थे, तर त्यो माग सम्बोधन हुँदैन थियो। र हामीले त्यो मागहरूलाई म गएपछि सम्पूर्ण मागहरू सम्बोधन गऱ्यौँ, सेयर पनि दियौँ, त्यहाँका जनतालाई रोजगारी पनि दियौँ, त्यहाँका जनतालाई काम पनि दियौँ र त्यहाँबाट हामीले करिब करिब 200 मेगावाटको, 157 मेगावाटको प्रोजेक्टहरू, 3टा प्रोजेक्ट पनि सुरु गऱ्यौँ। लामो समयसम्म बन्द भएर बसेको प्रोजेक्टहरू सुरु भयो र त्यहाँको जनताले सेयर पनि प्राप्त गर्यो। त्यहाँ अन्तिम दिन सेयर भर्ने अन्तिम दिनसम्म जन्मेको बच्चालाई पनि हामीले सेयर दियौँ र स्कुल स्कुलबाट हामीले सेयरको बारेमा किन भर्नुपर्छ सेयर र के को लागि सेयर भर्नुपर्छ भनेर स्कुल स्कुलमा पनि हामी विद्यार्थीहरूलाई, टिचरहरूलाई हामीले तलब दिएर, भत्ता दिएर गाउँ गाउँमा, घर घरमा बुझाउन पठायौँ र त्यसले गर्दाखेरि बढीभन्दा बढीले सेयर भरे। त्यो पहिला सेयर भन्ने नै थाहा थिएन। खुत्रुकेमा भएको पैसाहरू पनि ल्याएर सेयर भरे। 20% मात्रै चाहिँ पैसा हाले पुग्ने गरायौँ हामीले। ब्याङ्कबाट चाहिँ 3टा ब्याङ्क चाहिँ त्यही बेला हामीले रसुवामा खोल्यौँ। 3टा ब्याङ्कले शाखा खोलेको त्यो सेयर भर्नको लागि। हलोदेखि हाइड्रोसम्म भनेर नेभिल ब्याङ्कले चाहिँ त्यहाँ नेभिल ब्याङ्कको सिओ अनिल शाह हुनुहुन्थ्यो, उहाँले स्याप्रुबेसीमा, जनता ब्याङ्कले चाहिँ यो धुन्चेमा र कालिका स्थानमा चाहिँ यो बङ्गलादेश ब्याङ्कले, 3टा ब्याङ्कले यो सेयर जारी गर्नको लागि ब्याङ्क खोलेको थियो, ब्याङ्कको शाखा खोलेको थियो। र हामीले सेयर जारी गर्नको लागि 80% पैसा ब्याङ्कले ऋण दिन लगायौँ, 20% मात्रै स्थानीय जनताको पैसा, त्यो खुत्रुकेबाट आएको पैसालाई चाहिँ लगानी गर्न लगायौँ। इतिहासमा अहिलेसम्म पनि भएको छैन, पहिला पनि भएको थिएन। यसरी चाहिँ प्राइमरी सेयरलाई ब्याङ्कले ऋण दिने, ब्याङ्कको चाहिँ त्यो पोलिसीमै आउँदैन। तर हामीले विशेष राष्ट्र ब्याङ्कमा बसेर विशेष निर्णय गर्न लगाएर ब्याङ्कहरूलाई सर्कुलर गरेर यो प्राइमरी सेयरलाई पनि ऋण दिने व्यवस्था गऱ्यौँ र त्यो ऋण रसुवाली जनताले आफ्नो घरबाट कहिले पनि फिर्ता गर्नु परेन। त्यही सेयर चाहिँ डिभिडेन्डबाट कम्पनीले नै हामीले तिर्दियौँ, सबै ऋण तिर्दियौँ। त्यो बोनस सेयर करिब 5 गुणा 10 गुणा पनि भयो होला अहिले त। अब जुन बेला चाहिँ 3 वर्षपछि सेयर प्राप्त गर्यो, 3 वर्षपछि त्यहाँ धेरै मान्छेहरूले चाहिँ दलालहरू लागे, स्थानीय चाहिँ नेताहरू नै त्यहाँ सेयरको दलालीमा लागे, काठमाडौँबाट गएर सेयरको दलालीमा लागे। 2810 पुगेको, 100 रुपियाँको सेयर 2810 रुपियाँ पुर्याएको थिए, तर दलालहरू लागेर 300, 400, 500मा किनेर चाहिँ यहाँ मार्केटमा बेच्न थालेपछि हामीले त्यसलाई पनि रोक्यौँ र 15-20 जना अहिले चाहिँ हाम्रो चाहिँ न्यायाधीश हुनुहुन्छ फुर्पा तामाङ, अहिले न्यायाधीश हुनुहुन्छ उहाँ। उहाँको नेतृत्वमा हामीले गाउँ गाउँमा सेयरको चाहिँ अवेरनेस क्याम्पेन चलायौँ। यो सेयर भनेको यो हो, बेच्नु हुँदैन र बेच्दाखेरि बेच्नै पर्यो भने पनि यस्तोमा केही यति मूल्यमा बेच्नुपर्छ भनेर हामीले क्याम्पेन चलायौँ। ठाउँ ठाउँबाट क्याम्पेन गरेपछि र हामीले त्यतिन्जेलसम्म सेयर बिक्री नै बन्द गरिदियौँ। अनि त्यहाँ चाहिँ जिल्ला प्रशासनदेखि लिएर धेरै चाहिँ मिलोमतोमा धेरै सेयरहरू बिक्री हुन्थे र त्यसलाई रोक्नलाई ठुलो चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो। हामीले रोक्यौँ र त्यसपछि त्यो दलाली गरेको सेयर धेरैजसो फिर्ता भयो, जनताकै हातमा फिर्ता भयो, करोडौँको सेयर फिर्ता भयो। त्यो सेयरहरू बेचेर रसुवाका जनताले केही न केही काहीँ न काहीँ चाहिँ जग्गा जमिन पनि किने, आफ्नो बालबच्चा पढाए, कसैले त मोटरसाइकल किनेर पनि सिद्ध्यायो होला, तर धेरैले राम्रै लगानी गरेको लाग्छ चिलिमेको 20 मेगावाटको सेयर। त्यसपछि रसुवागढी सानजेनको दुईटा प्रोजेक्टको सेयरहरू पनि रसुवाका जनताले प्राप्त भएको छ। त्यहाँका हरेक जनताले ती चाहिँ काम गर्ने अवसर प्राप्त भएको छ। चिलिमेमा मलाई लाग्छ एक घर एक रोजगारी भनेको त्यही होला मोडल। धेरैले एक घर एक रोजगारी प्राप्त भएकै छ। रसुवागढीका मा पनि धेरैले रोजगारी प्राप्त भयो। त्यहाँ काम गर्नेलाई कामको अवसर थियो, सबै चाहिँ व्यवस्थापन त्यहाँ भएको थियो। जग्गाको चाहिँ मूल्य चाहिँ 30,000देखि 1 लाखसम्म चाहिँ बार्गेनिङ गरेर बसेको जग्गा हामीले राम्रो मोलमा हामीले किन्यौँ र त्यहाँको स्थानीय जनतालाई ओनरसिप दिनुपर्छ भनेर हामीले त्यहाँकै स्थानीय जनतालाई चिलिमेको बोर्डमा ल्यायौँ, बोर्ड मेम्बर बनायौँ। यो हामीले स्थानीयलाई प्रमोसन गरेको, स्थानीयलाई ओनरसिप दिनु लगाएको। त्यो रसुवाको जनतासँग एकदमै मेरो अट्याचमेन्ट छ। रसुवाको जनतासँग जुन हिसाबले मैले काम गरेँ, इमोसनल्ली अट्याचमेन्ट छ। मैले जन्मेको घरभन्दा पनि रसुवा मेरो लागि प्यारो छ र रसुवासँग यति चाहिँ मेरो कामसँग जोडिएको छ। अब रसुवाका सबै आम चाहिँ पब्लिकले जुन बेला मलाई त्यहाँबाट निकाल्यो, मैले त्यति काम गर्दा गर्दै 4 वर्ष पुग्न लाग्दाखेरि त्यहाँबाट निकालियो र 1 महिनासम्म रसुवामा आन्दोलन भयो। 7 दिन त त्यहाँ चाहिँ यो रसुवा गढी नाका नै बन्द भयो, गोली चल्यो। यो रसुवाको जनताले यो म प्रति देखाएको जुन विश्वास माया थियो र त्यसले राष्ट्रिय रूप लियो। त्यो आन्दोलनले मैले गरेको काम बाहिर आयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला थियो, अहिलेका प्रधानमन्त्रीहरू, तत्कालीन चाहिँ नेताहरू सबैको मिटिङमा समेत त्यो कुरा उठेको थियो र राष्ट्रिय रूप लियो र कुलमान घिसिङलाई एउटा चाहिँ एउटा आइकनको रूपमा बाहिर ल्याउने काम भयो। मेजर चाहिँ मेन स्ट्रिम मिडियाहरूमा आयो र रसुवामा कसरी यो चाहिँ ट्रान्सफर्मेसन भयो भन्ने कुराहरू आयो। यो मेरो लागि एउटा पहिलो स्टेप थियो। मैले गरेको काम, मैले त्योभन्दा अगाडि पनि धेरै काम गरेको थिएँ, तर रसुवाली जनताले जुन आन्दोलन गर्यो त्यसपछि कुलमान घिसिङ कुलमान घिसिङको नाममा चिन्यो। तर मलाई त्यहाँ चाहिँ त्यो आन्दोलन भइरहँदाखेरि धेरै चार्जहरू लगाए र कुलमान घिसिङले पैसा लगाएर चाहिँ राँगा काटेर खुवाए, के के गरेर खुवाएर आन्दोलन गराए भने रसुवाली चाहिँ जनताका सबै पार्टीका नेताहरू थिए, उहाँहरूले चार्ज लगायो। तर त्यो त्यो आन्दोलनले मलाई स्थापित गरेको, त्यही भएर म रसुवासँग जोडिएको छु। त्यसपछि म 1-1.5 वर्षपछि त्यसपछि म विद्युत प्राधिकरणको एमडीको रूपमा चाहिँ नियुक्ति पाएँ। मेरो त्यो चर्चाले, त्यो प्रचारले, त्यो डेलिभरीले त्यो स्थापित भएको हो। र रसुवाका साथीहरू आउनु भएको थियो, पोलिटिकल पार्टीका नेताहरू। हामीलाई चाहिँ त्यो बेला तपाईँको पैसा खाएर यत्रो धेरै चाहिँ हामीले आन्दोलन गऱ्यौँ भन्ने चार्ज लाग्थ्यो। अहिले लोड सेडिङ भएर देशैभरि प्रचार भएपछि हामीलाई सबभन्दा खुसी लागेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँहरू पनि खुसी भएर त्यो जुन जुन किसिमले हामीले त्यो बेला 24 घन्टा हामीले यति धेरै खटेर एउटा सेयर जारी गऱ्यौँ, चाहिँ रोजगारी दियौँ, काम गऱ्यौँ, प्रोजेक्टहरू आयो, धेरै कुरा भयो। प्रोजेक्ट मात्रै होइन, माथि सान्जेनको त्यो माथिल्लो त्यो चाहिँ भागसम्म कहाँसम्म अहिले बाटो पुगेको छ, त्यो सम्भव पनि थिएन। धेरै ठाउँमा बाटोहरू पुगेको छ, बत्ती पुगेको छ, सबै पुगेको छ नि त। त्यो हामी 2 दिन लाएर हिँड्नु पर्थ्यो, हिँड्थ्यौँ हामी। तर अहिले हामी रसुवाको जनता एकदम सुगम ठाउँ जस्तो भएको छ, हाइड्रो पावरहरू धेरै बनेको छ। त्यसले एउटा ठुलो ट्रान्सफर्मेसन, यो चाहिँ एउटा छाप्रोमा बसेको जनतालाई हामीले ओनरसिप क्रिएट गऱ्यौँ। केही बेचेर चाहिँ काठमाडौँमा अथवा चाहिँ त्रिशुलीसम्म काहीँ न काहीँ केही न केही जग्गा किनेर घरसम्म बनाउन सक्ने स्थिति बनायौँ। त्यो एउटा यो इकोनोमिक ट्रान्सफर्मेसनको मोडल हो, सानो मोडल हो। यो मोडल रसुवाबाट स्थापित भएको मोडल हो। यसलाई यो देशको मोडलको रूपमा अगाडि बढाउनुपर्छ। त्यही कारणले यो रसुवासँग मेरो धेरै जोडिएको छ। मैले यो रसुवाको मात्रै व्याख्या गर्दा मलाई 2-3 घन्टा लाग्छ, कसरी हामीले के गर्यौँ भन्ने कुराहरू धेरै छन्। अब तपाईँहरूले पनि बुझ्नु भएको छ। अब रसुवाको जनतासँग मेरो जोडिएको छ। अब रसुवाको जनताले रसुवामा अब कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी को उम्मेद्वारलाई जिताउनु भएन भने त्यो न्याय हुँदैन। कुलमान घिसिङको लागि पनि न्याय हुँदैन, यो तपाईँ रसुवाली जनताले पनि त्यो न्याय गर्दैन। त्यो भएको हुनाले हाम्रो चाहिँ उम्मेद्वार अहिले मानबहादुरजी उठ्नु भएको छ, उहाँलाई अत्यधिक मतले जिताउनुपर्छ। उहाँलाई जिताएको भनेको कुलमान घिसिङलाई जिताएको, मेरो प्रतिनिधि हो। त्यही कारणले अत्यधिक मतले उहाँलाई जिताउनुपर्छ। म पनि आउँछु, किनभने अहिले हामीले जे काम गरेका छौँ त्यो काम अबको उज्यालो नेपाल पार्टीले अगाडि बढाउँछ। मैले धेरै साथीहरू रसुवाका मैले जति पनि काममा लगाए, काम अगाडि बढाएको, मसँगै हिँडेका र मैले चाहिँ त्यहाँ प्रमोसन गरेका साथीहरू अझ मैले देखाएको छैन यहाँ। उहाँहरूलाई पनि भन्छु म, अब रसुवाका साथीहरू जुन चाहिँ हामीले कुलमान घिसिङ हुँदाखेरि हामीले जे चाहिँ काम गरेका छौँ त्यसको लागि उहाँहरू यो उज्यालो नेपाल चाहिँ पार्टीमा आबद्ध भएर अथवा यो सङ्घ यसलाई सहयोग गरेर यो उज्यालो नेपाल पार्टीलाई माथि ल्याउनुपर्छ भन्ने कुराहरूमा उहाँ चाहिँ गोलबन्द हुनुपर्छ भन्ने म आग्रह पनि गर्छु। म रसुवामा पनि आउँछु। रसुवाका साथीहरूले अब उज्यालो नेपाल पार्टी भनेको कुलमान घिसिङ आबद्ध पार्टीलाई धेरै माथि ल्याउनुपर्छ र रसुवा र रामेछाप मसँग जोडिएको एउटा कर्मथलो, एउटा चाहिँ जन्मथलो, यो दुईटाबाट मैले जोसुकै मान्छे उठाएको भए पनि चाहिँ त्यो इमोसनल्ली जोडिएको छ। र काठमाडौँभन्दा बाहिर काठमाडौँभित्र हामीले धेरै साथीहरूलाई उठाएका छौँ प्रत्यक्षमा र समानुपातिकमा। त्यो जहाँसुकैबाट पनि हाम्रा साथीहरू जित्नु भनेको कुलमान घिसिङलाई जिताउनु हो। त्यो हिसाबले सबै चाहिँ आम मतदाताले सहयोग गरिदिनु हुन, मतदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब मैले आज तपाईँलाई धेरै कुरा राखेन, मैले धेरै चाहिँ समय यहाँ चाहिँ कुराएर पनि राखेँ। अलि चाहिँ दिनभरि नै मेरो निर्वाचनको अरू विभिन्न सेड्युलहरू टाइट भएको धेरै अप्ठ्यारो भयो। र आगामी दिनमा तपाईँहरू चाहिँ रसुवा चाहिँ उज्यालोमय बनाउनुपर्छ। रसुवा नै चाहिँ हाम्रो चाहिँ एउटा एक ढिक्क भएन भने यो उज्यालो नेपाल पार्टीले उठाइएका विषयहरू र उज्यालो नेपाल पार्टीको एउटा सैद्धान्तिक विषय रसुवाको उसबाट उठेको हो। त्यो भएको हुनाले यसलाई चाहिँ उज्यालोमय बनाउनलाई अगाडि बढ्नुहोस्। अब बढीभन्दा बढी साथीहरू जोड्नुहुनेछ, म पनि त्यही हिसाबले लाग्छु।
रसुवामा एकचोटि आउला र उहाँलाई जिताएर पठाउनु होला। उहाँ अत्यधिक मतले जित्नुपर्छ। अब मैले पनि आफ्नो आफ्नो सर्कलमा आफ्नो चाहिँ हिजोका साथीहरूलाई कुरा राख्नेछु। अब परिवर्तनको बेला हो। अब रसुवामा चुनावको बेलामा विभिन्न किसिमका चलखेलहरू हुन्छन्। रसुवाका साथीहरूलाई गलत हिसाबले बुझ्ने चलन छ, किनभने त्यो विभिन्न किसिमका चलखेलमा रसुवाका साथीहरू लाग्छन् भन्ने यो एउटा चाहिँ गलत बुझाइ पनि छ। त्यो अब तोड्नुपर्छ। यदि कसैले गलत किसिमले प्रचार गर्न खोज्छ भने जेसुकै भए पनि मत चाहिँ सही ठाउँमा दिनुपर्छ, मत चाहिँ सही ठाउँमा दिनुपर्छ। गलत प्रवृत्तिलाई रोक्नुपर्छ। त्यहाँ धेरै किसिमको गलत प्रवृत्तिहरू छन्, त्यसलाई रोकेर चाहिँ मतदान गर्नुहोस्। हाम्रो मानबहादुरजीलाई जिताएर पठाउनुहोस्। अहिले जुन कार्य समितिहरू बनेको छ, जिल्ला समिति र सम्पर्क समितिहरू बनेको छ, त्यो एक्टिभ बनाउनुहोस्। र रसुवाको जनतासँग मेरो घरको गेट सधैँ खुल्ला रहन्छ र सबै साथीहरू चाहिँ बिहानैदेखि मेरो चाहिँ घरमा आउने जाने गर्ने गरेको छ। सुरुदेखि मैले रसुवाको साथीहरूलाई सधैँ आफ्नै घर जस्तो, के अरे आफ्नै फ्यामिली जस्तो गरेको छु र यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनु होला भन्ने म अनुरोध गर्दै यो सानो मेरो भनाइ यही।